शिक्षक कर्मचारी भर्नामा चलखेल भएको आरोप लागेपछि सप्तरीको बलान बिहुल गाउँपालिका 6 स्थित जागेश्वर गहिराई जनता माध्यमिक विद्यालयमा तोकिएको परीक्षा स्थगित भएको छ। +2 तथा प्राविधिकतर्फ शिक्षक कर्मचारी भर्नामा चलखेल भएको भन्ने आरोप लागेपछि तोकिएको परीक्षा नै स्थगित गरिएको हो। सप्तरीको बलान बिहुल गाउँपालिका 6 स्थित जागेश्वर गहिराई जनता माध्यमिक विद्यालय सेहरा रौतहटमा +2 तथा प्राविधिकतर्फ शिक्षक कर्मचारी भर्नामा चलखेल भएको आरोप लागेको छ। विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा छनौट समितिका संयोजकले शिक्षा समन्वय तथा विकास कार्यालय सप्तरीका शिक्षा समन्वय अधिकारीसँग मिलेमत गरेको जनप्रतिनिधिको आरोप छ। आरोप लागेपछि बुधबारका लागि तोकिएको परीक्षा स्थगित भएको छ। विद्यालयले +2 तथा प्राविधिकतर्फ 5 जना शिक्षक कर्मचारीका लागि विज्ञापन आह्वान गरेको थियो। बुधबार भदौ 10 गते परीक्षा सञ्चालन गर्ने कार्यतालिका थियो, तर परीक्षा हुनु अघि नै भर्ना प्रक्रियामा चलखेल भएको भन्दै जनप्रतिनिधिबाटै विरोध भएपछि परीक्षा स्थगित भएको हो। वडा नम्बर 6 का वडा अध्यक्ष सूर्य कुमार दासले जिल्ला प्रशासन कार्यालय सप्तरी, जिल्ला प्रहरी कार्यालय सप्तरी र हेलो सरकारमा समेत फोन गरी कार्यालयभित्र अनियमितता भइरहेको भन्दै अनुगमनका लागि आग्रह समेत गरेको बताउनु भएको छ।
भोलि हाम्रो जग्गा मावि उच्च माविमा त्यो 5वटा दरबन्दीमा त्यो विज्ञापन भइरहेछ। त्यो विज्ञापनको लागि त्यो यो जुन व्यवस्थापन समितिको अहिले अध्यक्ष, वर्तमान अध्यक्ष, त्यो अध्यक्ष त्यो डाक लाकी कार्यालयमा त्यो कार्यरत कर्मचारी छ। त्यो कर्मचारी भएर व्यवस्थापन समितिको अध्यक्ष हुन त्यो मिल्दैन कानुनमा। त्यसको लागि हाम्रै वाडाबाट एउटा रम्भा कुमारी शाहले 17 नम्बर गरेको थियो। आज त्यो 17 नम्बरबाट के आदेश भयो, 15 गते छलफलको लागि बोलाउनु भयो।
विरोधपछि विद्यालयका प्रधानाध्यापक भोला यादवले मंगलबार राति नै सामाजिक सञ्जाल मार्फत परीक्षा स्थगित भएको सूचना सार्वजनिक गर्नुभएको थियो। पहिलो सूचनामा अर्को सूचना नभएसम्मका लागि परीक्षा स्थगित गरिएको उल्लेख थियो, तर परीक्षा स्थगित गरिएको मिति भने सूचनामा थिएन। सामाजिक सञ्जालमा सो सूचनाको आलोचना भएपछि करिब एक घण्टापछि अर्को सूचना सार्वजनिक गर्दै 2083 असार 13 गते शनिबार सामाजिक सञ्जालमा सो सूचनाको आलोचना भएपछि पुनः अर्को मिति तोकेर सूचना सार्वजनिक गरिएको छ। यसैबीच शिक्षा समन्वय अधिकारी शशिकुमार यादवले घटनाबारे प्रतिक्रिया दिन अस्वीकार गर्नुभएको छ भने सो घटनाका सम्बन्धमा आवश्यक समन्वय गरिएको सहायक प्रमुख जिल्ला अधिकारी नरेश कुमार यादवले बताउनु भएको छ।
विभिन्न जनप्रतिनिधिले, वडाध्यक्षले र त्यहाँका हजुरको बलान त्यो क्षेत्रको भूगोलको जनप्रतिनिधिदेखि लिएर सर्वसाधारणले पनि मलाई फोन गरेपछि मलाई जानकारी भयो। त्यसपछि विषयवस्तु के छ कसो छ भनेर म सोधखोज गरेँ। अनि बिल्कुल त्यो शिक्षक नियुक्तिको विषय भएको मैले जानकारी पाएँ। अनि हजुरको यो निष्पक्ष तरिकाले हजुरको नगरपालिकाको गाउँपालिकाको जे आफ्नो नियम कानुन परिधिभित्र रहेर निष्पक्ष तरिकाले नियुक्ति गर्दा हजुरको मात्र मैले समन्वय गरेँ। यसरी हजुरको राति राति अथवा हजुरको समय बाहेक अथवा जनप्रतिनिधिको सामूहिक छलफल बिना र पारदर्शिता, मानव शिक्षक नियुक्ति नै हजुरको पारदर्शिता अपनाउनु पर्ने, निष्पक्षता अपनाउनु पर्नेमा मात्र मैले समन्वय गरिदिएको हो।
यस विषयमा वडाध्यक्ष दास लगायत अभिभावकहरूले सहायक प्रमुख जिल्ला अधिकारी समक्ष उजुरी दर्ता गराएका छन्। शिक्षक कर्मचारी भर्ना प्रक्रियामा भएको चलखेलको सम्बन्धित निकायले छानबिन नगरेसम्म परीक्षा प्रक्रिया अघि नबढाउन समेत उनीहरूले माग गरेका छन्।